प्राकृतिक सुन्दरताले सजिएको देश नेपालमा सुन्दर झरनाहरूको कमी छैन। कति झरनाहरू नाम चलेर पर्यटकहरू लोभ्याउन सफल छन् भने कति सुन्दरता तथा आकर्षणले भरिएर पनि गुमनाम रहेका छन्। आज त्यस्तै एउटा विशेष झरनाको बारेमा विशेष रिपोर्ट लिएर आएका छौँ। पञ्चासे आफैमा प्रख्यात ठाउँ हो, तर यसको काखमा रहेको महभिरको झरना अथवा कुपी छहरा नामले परिचित एउटा झरना कसैको नजरमा पर्न नसक्ने एउटा दुर्दशा पनि हो। कुश्मा नगरपालिका वडा नम्बर 14 र मोदी गाउँपालिका पर्वतको सिमानामा रहेको थुप्रै सम्भावना बोकेको यो झरना तथा आसपासका जडीबुटी मिसिएर पञ्चासेबाट बगेको जरे खोला पनि यहाँको एउटा विशेषता हो। दोबिल्लाबाट लगभग 2 घण्टाको यात्रापछि पुग्न सकिने यो ठाउँमा पुगेपछि जो कोहीलाई पनि आफू प्रकृतिको काखमा खेलेको अनुभूति हुन्छ। दर्शकवृन्द, यहाँ हामीले तपाईँलाई आज यो भिडियोमा आसपासमा रहेका बेसी खेतहरूको विषयमा पनि अलिकति बताउनेछौँ। यो बेसी खेतमा धान रोपेपछि पहिले मानिसहरू पौडी खेल्न आउँथे, तर विडम्बना आज मुरीका मुरी धान फल्ने खेतहरू बाँझो रहेका छन् र यो झरना पनि मानिसहरूको पर्खाइमा बसिरहेको छ।
कुश्मा नगरपालिका वडा नम्बर 14 आर्थर गाउँ र मोदी गाविसको यो चाहिँ सङ्गम स्थल भनेर स्थानीय बासिन्दाहरूले हामीलाई यहाँ बताएका छन्। र यो अत्यन्तै सुन्दर झरना छ, एउटा रमणीय झरना छ र यो झरनाको लागि चाहिँ पर्यटकीय स्थल बन्ने धेरै सम्भावना बोकेको यो झरना छ। तर विडम्बना आज धेरै मानिसहरूले यो झरनाको बारेमा सुनेका पनि छैनन्, देखेका पनि छैनन्। नेपालका धेरै मानिसहरूले देखेका छैनन्। आर्थरवासीहरूको नजरमा चाहिँ यो झरना उहाँहरूले चाहिँ देख्नु भएको छ। यहाँ सानोमा ताउलो बस्थ्यो, तर्साउँथ्यो भन्ने पनि हामीले सुनेका थियौँ। यहाँ चाहिँ एकदमै राम्रो इन्द्रेणी पनि देखिन्छ र यहाँ माथि महभिर, यहाँ पहिला चाहिँ भिर मौरी हुन्थ्यो यो झरनामा र यो ठाउँ अति नै रमणीय छ पञ्चासेको तल यो ठाउँमा। अनि यो ठाउँलाई हामीले राम्रोसँग विकास गर्न सक्यौँ भने यसले नेपालको पर्यटनमा धेरै टेवा दिनेछ। अहिले दुःख लाग्दैछ, हाम्रा धेरै बेसीका खेतहरू बाँझो छन्, त्यहाँ मानिसहरूले सबै खेतहरू चाहिँ अहिले जङ्गल भएको छ, कसैले पनि खेती गरेको अवस्था छैन। किन देशमा दिनदिनै महँगी बढेको अवस्थामा खेतहरू यसरी बाँझो हुनु एकदमै दुःख लाग्दो कुरा हो। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यो भिडियोमा आज हामी बाँझो खेतहरू र यो झरनाको विषयमा विस्तृत विवरणहरू प्रस्तुत गर्दैछौँ। तपाईँहरू हाम्रो साथमा रहनुहोला।
पहिला यहाँ मह हुन्थ्यो भन्थे। पहिला अब भएर यसको नाम महभिर भएको। अनि यहाँ जङ्गलमा ताउला पनि गिल्दिन्छ भनेर भन्ने डराउँथे।
मान्छे त यहाँ त डराउँथ्यो त पहिला त।
अनि त्यसपछि अहिले नयाँ पुल बन्यो तलतिर, तल्लो बाटो हिँड्दैछन् मान्छे।
अनि यो झरनालाई चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यहाँका कुनापा 14 र मोदी 7का जनता मिलेर यहाँ चाहिँ नि केही बसोबास गर्ने, खेती लाउने, यहाँ केही न केही अर्ग्यानिक खेतीहरू गर्ने, केही न केही यहाँ परिश्रम गर्ने, यहाँका जनतालाई प्रचार गर्ने, यहाँको पर्वत जिल्लाभित्रमा यस्ता यस्ता चिज पनि छन् भनेर सबै ठाउँमा प्रचार गर्ने।
हजुर। हजुर। हजुर।
र म यो कुनापा 14 आर्थर डाँडाखर्क वडा नम्बर 14 वासी, अहिले हाल बसाइ मेरो गुम्बा कुनापा के अरे मोदी 6।
हजुर। हजुर। हजुर।
र मेरो पनि यहाँ केही न केही अलिकति माटो हुनाले गर्दा म हेर्ने क्रममा आउँदा यो झरनामा म बचपनमा खेलेको पौडेको यादले सताएर चाहिँ म चाहिँ यहाँ आउँदाखेरि अहिले अर्कै देख्यो, पुल अहिले तल बनाएर छ।
हजुर।
पहिला यो झरनाकै बाटो हिँडिन्थ्यो, अहिले बाटो केही तल पुल बनाएर छ।
हजुर।
यो झरनालाई यो महभिरको छरो यसलाई चाहिँ नि सबैले चाहिँ नेपाल अधिराज्यमा पर्यटन केन्द्र बनाएर यहाँ माथि सिरानमा पञ्चासे, तल ब्यासी, यता मोदी 7, यता कुनापा 14 आर्थर, यस्तो ठाउँ छ।
हजुर। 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 हजुर।
यो ठाउँमा चाहिँ नि सबैले विज्ञापन गरेर यसलाई चिनाइदिनु पर्यो र सबै आर्थरवासी बाहिर हुनुहुन्छ, जम्मै संघ संस्थामा लाउनुभएका बुद्धिजीवी, राजनीतिक कर्मीहरू, विभिन्न राजनीतिक दलका कार्यक्रम साथीहरू, नेताहरू, यो सबले चाहिँ यसलाई चाहिँ केही न केही नजर राख्नु पर्यो।
दर्शकबिन, यो चाहिँ जरे खोला हो र यहाँको पानीमा जडीबुटी मिसिएको छ भन्ने जनविश्वास रहेको छ। यो पानी खाए पनि यसले चाहिँ जडीबुटी हुन्छ, साथै यो पानीले नुहाउँदाखेरि पनि धेरै छालाको रोगहरू निको हुन्छ भन्ने मान्यता रहेको छ र यो पानीको मुहान पञ्चासे रहेको छ, जहाँबाट थुप्रै जडीबुटीहरू मिसिएर यो पानी आउँदछ।
यहाँ देखिएको दृश्य कुनै वन वा जङ्गल जस्तो देखिन्छ, तर दर्शकवृन्द, यहाँ पहिले मुरीका मुरी धान फल्दथ्यो। मार्सी धान लगायत अन्य विशेष धान फल्ने खेत आज यो बाँझो भएको छ। सहर तथा विदेश पलायन हुनु यसको प्रमुख कारण हो। बेँसीका यी खेतहरूबाट पहिले मानिसहरू जीविकोपार्जन गर्दथे। लगभग महिनौ दिन धनसारमा बसेर खेती गरी घर फर्कन्थे। विडम्बना आज यी खेतहरूप्रति र यहाँका प्राकृतिक स्रोतहरूप्रति कमैको चासो देखिन्छ।
डाँडामा रोपेछन्, तपाईँको पुलपुलिया रोपेछन्, त्यसपछि हाम्रो बनुवा भन्नेमा रोपेछन्।
हजुर। हजुर। हजुर।
यहाँ ठुलो मान्छेले रोपेको छ।
ओडारेमा रोपेछन् अलिकति 5-6 हल्को
भनेपछि अहिले रोप्ने मान्छेहरू एकदम घट्दै गयो।
घट्दै गयो।
यो के हो अहिले हामीले देखिरहेको यो गोठ हो कि घर हो?
यो अहिले यो धन्सारो पहिला खेती लाउँदाखेरि यहाँ धान रोप्थे, अनि खेती लाउँदाखेरि बस्ने धन्सारो यो।
हजुर, कति वर्ष अगाडि लगभग?
यो अहिले 15-20 वर्ष अगाडिसम्म खेत रोप्थे, अहिले 10-15 वर्ष अहिले यो जग्गा बाँझो रहेको
ए, भनेपछि यहाँ तलपट्टि चाहिँ
तलपट्टि
गोरु बान्ने
गोरु बान्ने, माथि मान्छे बस्थे, मानिसहरू बस्थे।
माथि चाहिँ मानिसहरू बस्ने
अनि यस्तो धन्सारहरू यहाँ धेरै थियो होला पहिला।
पहिला धेरै थियो, अहिले कोही कोही छैन, धेरै जस्तो परे जस्तो भएको।
पहिला पुर्खाले हल गोरु खेतला सम्पूर्ण डुबेको भएर यो खेतलाई चाहिँ यत्तिकै बाँधेर राखेको। यो चाहिँ नि पहिला पुर्खाले मान्छे डुब्ने खेत भन्ने यहाँको चाहिँ भनाइ छ।
अहिलेसम्म पनि कुनै पनि खेतीपाती भएन यहाँ।
खेतीपाती गरिन यहाँ भएन, गरिएन, छोडे।
अहिले हामी कुस्मा नगरपालिका वडा नम्बर 14 आर्थर डाँडाखर्क पर्वतमा
आएका छौँ। विशेष गरेर वडा कार्यालयमा आज तपाईँहरूलाई लिएर जाँदैछौँ। हामीले तपाईँहरूलाई देखाएको यो
यो पञ्चासे तलको महभिरको झरना र यहाँ भएको बेसी खेत जुन चाहिँ एकदमै बाँझो छ, त्यसको विषयमा हामी यहाँका वडा अध्यक्ष कुराकानी गर्नेछौँ र विशेष गरेर यो ठाउँमा भइरहेको विकास निर्माणको कुरा, कोभिड-19मा यो वडाले खेलेको भूमिका, रोकथामको लागि के कस्तो भूमिका खेलिरहेको छ।
कसरी काम गरिरहेको छ त्यस विषयमा रिपोर्ट प्रस्तुत गर्नेछौँ।
यहाँलाई नमस्कार छ।
हजुर, पुनः हाम्रो यो वडाको तर्फबाट तपाईँलाई र तपाईँको जुन टिमलाई हाम्रो तर्फबाट नमस्कार।
आरामै हुनुहुन्छ अहिले?
आराम त जनताको भारी बोक्न जिम्मा लिएको हामी, जनता आराम हुने बेलामा हामी स्वतः आराम हुन्छौँ।
यो कोभिड-19को बेलामा कस्तो काम गर्नुभयो? यो जुन चाहिँ हाम्रो वडा छ यसले चाहिँ कस्तो काम गर्यो?
समयले साथ दिएको भन्नु पर्ला, त्यहाँबाट हामी आक्रान्त बन्नु परेनौँ, हामी त्रासित बन्न परेनौँ। हाम्रो यो वडामा यो कोरोनाको तवरमा हेर्दाखेरि कुनै पोजिटिभ देखिएन।
हजुर,
अनि लाग्छ आगामी समयमा पनि त्यो अवस्थामा हामी लाग्नु नपरोस् र यसलाई नै मध्यनजर राखेर हाम्रो नगरपालिका मार्फत वडाले यहाँ क्वारेन्टाइनको लागि हामीले यहाँ 1300को हामीले बनायौँ। त्यसमा जुन चेकअप गरे पश्चात नेगेटिभ टोलीलाई हामीले राख्ने गरेका थियौँ, 14 दिनको लागि राख्यौँ। झन्डै 17-18 जना जति कति हामीले राख्यौँ। अहिले चाहिँ खाली छ,
भनेपछि यहाँहरू आगामी दिनको लागि कोरोनाको बारेमा एकदमै तयार हुनुहुन्छ, हाम्रो वडा तयारी छ।
हामी तयारी अवस्थामा छौँ।
अनि मैले विशेष गरेर यहाँसँग चाहिँ सोध्न खोजेको यता यो बेसी खेतहरू, यहाँ भएको यो महभिर र त्यहाँबाट निस्केको झरनाको बारेमा अलिकति यहाँसँग चाहिँ मैले जान्न खोजेको, त्यो झरनालाई अझै राम्रोसँग पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि यो वडाले के कस्तो कदम चालिरहेको छ र त्यहाँ भएको बेसी खेतहरूको बारेमा म फेरि तपाईँसँग कुरा गर्छु। मलाई अहिले झरनाको विषयमा बताइदिनुहोस् न।
झरनाको विषयमा भन्दाखेरि यो मोदी र कुस्मा नगरपालिका 14को मध्यभागमा पर्ने त्यो झरना हिजो पनि कुपी छहराको नामले चिनिन्थ्यो, तर त्यसलाई हामीले त्यो तपाईँले चिन्न सकेनौँ, त्यहाँबाट पाउने फाइदाहरू बारे हामीले चिन्न सकेनौँ। यसलाई सरसर्ती हेर्दा नजिकै हाम्रो पञ्चासे छ भने पञ्चासेको त्यो काखमा रहेको पञ्चासेलाई जसरी चिनाउन म अग्रज जुन पूर्व गाविस प्रमुख दाजु भनौँ, जुन अहिले उहाँ हामी बिच हुनुहुन्न, उहाँले जसरी त्यसको बारेमा लड्नु भएको थियो, हिँड्नु भएको थियो पञ्चासेलाई चिनाउनको लागि, र उहाँ त्यही पहलमा हुनुहुन्थ्यो महावीर छहरोलाई, जुन छहरोलाई हामी चिनाउन सक्यौँ भने पर्यटकीय स्थलमा आउन सक्यौँ भने विदेशीहरू र यहाँ हाम्रै स्थानीय व्यक्तिहरू पनि त्यसलाई पर्यटनको रूपमा व्यवस्था गर्न सक्यौँ भने त्यहाँ घुम्न जानुको लागि आउँथ्यो र आर्थिक उपार्जन हुन्थ्यो, चाहे हरेक पक्षमा हामी टेवा पुग्थ्यो भन्ने मानिसहरूले त्यसलाई केही अब हामीले केही उन्नति गर्नुपर्छ, केही बनाउनुपर्छ भन्ने भावनामा मलाई पञ्चमुखी समाज, हाम्रो आर्थर डाँडाको पञ्चमुखी समाज भन्ने पोखरामा हुनुहुन्छ, त्यहाँ बौद्धिक सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले पनि त्यो बारेमा सोच्नु भएको थियो, सुझाव दिनुभएको थियो। अनि ओह्राली गर्ने क्रममा हामी सबै हात्तीमालो गर्दै त्यसलाई केही गर्नुपर्छ भन्ने भावना हामी छौँ।
भनेपछि यहाँहरू आगामी दिनमा त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ।
हजुर, त्यसलाई संरक्षण गर्ने पक्षमा, त्यसलाई प्रचार प्रसार गर्ने पक्षमा लाग्नुपर्छ भन्ने भावना हामी छौँ।
अनि यताका बेसीको खेतहरू विशेष गरेर एकदमै बाँझो छ, मोरीका मोरी धान फल्ने खेतहरू त्यसरी अहिले बाँझो भइरहेको छ। यसमा को कसको कस्तो खालको कमजोरी भयो?
यो कसको कमजोरी भन्दा समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने हेतुले हाम्रा अग्रजहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू, हाम्रा कति घरहरू खाली छ नै, हाम्रा ती व्यक्तित्वहरू अहिले सिङ्गो आर्थ नै भनौँ यहाँको अवस्थालाई हेरेर यो शैक्षिक रूपमा अनि अर्को आर्थिक क्रान्तिमा यो बेरोजगारीको कारणले पनि अरू अन्य ठाउँमा जाने क्रमले गर्दाखेरि त्यो जग्गाहरू बाँझो रहन पुग्यो।
हजुर,
अनि आज हाम्रा कति घरका युवाहरू, प्राय युवाहरू विदेश पलायन हुनुको कारण, त्यो बेरोजगारको कारण विदेश पलायन हुनु, विदेशमा जानु, पलायन हुनुको तात्पर्य विदेशमा रोजगारको क्रममा जाने क्रममा उतै व्यस्त भएको कारण ती जग्गाहरू बाँझो रहन पुग्यो। अनि वडाको तर्फबाट अब आउने युवाहरूलाई म आह्वान गर्न चाहन्छु, केही गर्नुपर्छ र लाग्नुपर्छ, भित्री मन छैन त्यो भावनाले लाग्नुपर्छ। यदि लाग्ने क्रममा हाम्रो वडाले गर्ने, हाम्रो नेपाल सरकारले गर्ने सहयोगमा काहीँ कन्जुसाइ हुने छैन, ता मात्र भित्री भावना पलाउनुपर्छ। यो चेतनाको कमीमा अझै पनि हाम्रो युवाहरू आउलान् भन्ने आशा त छ नै, अहिलेसम्म आइपुगेको छैन त्यो बारेमा, तर आउने क्रम जारी छ। फेरि
भनेपछि युवाहरूले केही गर्न खोजेमा यहाँहरूको तर्फबाट, सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग हुन्छ।
यो कृषि क्रान्तिमा स्वाभाविक राज्यले लगानी छ नै, हामी हाम्रो तर्फबाट गर्ने क्रममा, वडाको तर्फबाट र राज्यकोबाट गर्ने क्रममा सहयोग गर्ने क्रममा हामी कन्जुसाइ हुने छैन, हाम्रो पूर्ण तयार छौँ।
हजुर, किन मानिसहरू यसरी चाहिँ अहिले गाउँहरू पलायन हुँदैछन्, घरहरू खाली हुँदैछ, खेतबारीहरू बाँझो हुँदैछ? ती युवाहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
मैले पुनः जोड्न चाहेँ, हामी यो खाली हुनुको कारण, युवाहरू पलायन हुनु बाहिर जानुको कारण पहिला बेरोजगारी, रोजगारको क्रममा हामीले रोजगार त्यो सिर्जना गर्न सकेनौँ कि हामी परनिर्भर बन्यौँ, विदेशी डलरलाई हामीले बढी प्राथमिकता दियौँ, हामी यहीँ केही कमाउनुपर्छ भन्ने भावना हामीले सोचेनौँ। त्यो फेरि चेतना कमी नभनौँ, मान्छेमा जति छ चेतना, त्यो चेतनालाई पनि हामीले प्रयोग गर्न सकेनौँ। यसर्थ म हाम्रो युवाहरूलाई आफ्नो भूमि, आफ्नो ठाउँहरूमा फर्केर हेर लाग भन्ने मनसायमा म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो तर्फबाट गर्ने सहयोगमा हाम्रो कन्जुसाइ हुने छैन, हाम्रो पूर्ण सपोर्ट हुन्छ भन्ने मैले उहाँहरूलाई जानकारी दिन चाहन्छु।
आगामी दिनमा वडा नम्बर 14 को विकासको लागि के कस्तो योजनाहरू रहेको छ, विशेष खानेपानी, सडकहरूको लागि र यहाँको शिक्षाको लागि?
शिक्षाको लागि हामीले अङ्ग्रेजी शैलीमा जाने क्रममा हिजैदेखि नै लागेका छन् नै हाम्रा पञ्चकोशी मावि मात्र नभई यहाँ मेरो वडामा 9वटा विद्यालय छ, 9वटा विद्यालयमा आफूले सक्ने शैक्षिक गतिविधिमा लानको लागि हाम्रा बौद्धिक सर्कल पनि तयार छन्, लाग्दै हुनुहुन्छ। अनि खानेपानीको सम्बन्धमा हाम्रो यहाँ साबिकको 2 वडामा एक घर एक धारा भइसकेको छ, भनौँ काउले र बडागाउँ। अब अन्य ठाउँहरूमा पनि एक घर एक धारा बढाउने क्रममा मैले काजुरी संस्थासँग सहकार्य गर्ने क्रममा हाम्रो काजुरी संस्थाका प्राविधिक इन्चार्ज इन्जिनियर नारायण गुरुङसँग सहकार्य गर्दै अहिले एक घर एक धाराको लागि हामी चल्दैछौँ खानेपानीको सम्बन्धमा। अनि मोटर बाटोको सम्बन्धमा अब राज्यको यो कोरोनाको अवस्थामा त्यत्रो ठुलो रकम नहोला तापनि हाम्रा यी कच्ची बाटोहरूलाई सुधार गर्ने क्रममा यसलाई लाने क्रममा हामी लाग्दैछौँ। त्यसमा धेरै थोरै रकम हामी छुट्याउँदै त्यसमा पूर्वाधारहरूलाई, भौतिक पूर्वाधारहरूलाई अझै फराकिलो रूपमा लानुपर्छ, अलि सफल त्यो पहिलोको भन्दा अझै विकसित रूपमा लानुपर्छ भन्ने मानसिकता हामी लाग्दैछौँ र सम्बन्धित निकायमा हामीले हार गुहार गर्ने क्रम त जारी छ नै।
यो एकदमै ख्यातिप्राप्त पञ्चासेलाई आगामी दिनमा अझै यो देशैभरि चिनाउनको लागि, यसलाई एउटा राम्रो गन्तव्य स्थल बनाउनको लागि पर्यटनको हिसाबले कस्तो योजनाहरू छ, अझै के कस्तो सुधारहरू गर्ने योजनाहरू छ?
सुधार गर्ने क्रममा त मैले पञ्चासेलाई आर्थरबाट चिनाउने क्रममा त म फेरि पनि नाम दोहोऱ्याउन चाहेँ, मेरो आदरणीय पूर्व गाविस प्रमुख गोपाल गुरुङ, जुन आज हामी त्यही पञ्चासे प्राकृतिक प्रेमी, उहाँ जसरी जुझ्नुभयो, म उहाँको त्यो हर कदमलाई हाम्रो वडाको तर्फबाट हामी सम्मान आदर गर्छौँ र पञ्चासेलाई यदि चिनाउन सक्यौँ भने आर्थरले त्यहाँबाट पाउने फाइदाहरू र हाम्रो यहाँको हरेक पब्लिकलाई हुने सपोर्टहरूमा लाग्छ हामीले ठुलो फड्को मार्न सक्छौँ। यसर्थ त्यो पञ्चासेलाई चिनाउनको लागि हाम्रा पुर्खा अनि पूर्व गाविस प्रमुख गोपाल दाइले जसरी लाग्नु भएको थियो हरेक क्षेत्रमा, अनि अहिले वडाको तर्फबाट गए समयमा हामीले पदमार्गको लागि खरकटी चिनाउनुपर्छ, त्यो त्यहाँ मोटर बाटो होइन पदमार्ग बनाउनुपर्छ भन्ने मानसिकता हामीले रकम छुट्यायौँ। हाल त्यसलाई नै थोरै टेवा पुगोस् भन्ने हेतुले त्यही काखमा पञ्चासीको थोरै तल हामीले एउटा पिकनिक रिसोर्ट, जहाँ पिकनिक जानको लागि अन्य ठाउँबाट पनि व्यक्तिहरू आउन सकुन् भन्ने त्यो हेतुले हामी अहिले त्यो काममा लाग्दैछौँ।
अनि यो ठाउँमा अरू अन्य सम्भावनाका क्षेत्रहरू केही छन् त्यस्तो?
सम्भावनाको क्षेत्रहरू त छन् नै, यहाँको कल्चरहरू भनौँ, हाम्रो यो वडा मलाई लाग्छ अरू वडाको तुलनामा हामी त स्वर्गमा छौँ कि, तर हामीले चिन्न सकेनौँ। चाहे होमस्टेको सम्बन्धमा किन नहोस्, हाम्रो यहाँको संस्कृतिको सम्बन्धमा किन नहोस्, अन्य तौर पनि यहाँ, अन्य तौरले यहाँको संस्कृति सम्बन्धमा हामी धनी छौँ जस्तो लाग्छ। त्यसलाई हामीले संरक्षण गर्न सक्यौँ भने हामी अन्य अरूभन्दा धेरै फरक मान्न सक्छौँ।
हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद।